नमस्कार हजुर सम्पूर्णलाई, देश विदेशमा सरेर रहनुभएका मेरा शुभचिन्तक सम्पूर्णलाई न्यानो अभिवादन। लगभग 40 वर्ष, 40 वर्ष भनेको यहाँ होइन है, 4 दशक अघि भनेको 41 सालमा एसएलसी दिएपछि म यस ठाउँलाई छोडेर म विद्यार्जन गर्न भनेर चाहिँ विराटनगर गएको हो। त्यसपछि आउने जाउने क्रम पातलो हुँदै गयो। त्यसपछि झन् यो माटोमा खेल्ने काम त टोटल्ली नै बन्द भइसकेको थियो। समयले कतिखेर कहाँ लाँदो रहेछ है, भनौँ न। एक बारको जिन्दगी के के हुने हो, कर्मले डोराउँदै यो ज्यानलाई कहाँ लाने हो भने जस्तै चुचे ढुङ्गो उइटुङ्गो घुमी फेरि रुम्जाटार जे भने पनि एउटै कुरो। जुन ठाउँमा म हुर्केँ बढेँ, जीवन जिउने कला सिकेँ, कखरा सिकेँ, यो आफ्नै भूमिमा फेरि पनि म यहाँ आउनु पाएँ। म आफैलाई धेरै भाग्यमानी ठान्दछु। हेर्नुहोस् न कस्तो रमाइलो ठाउँ यहाँहरूलाई देखाउँदै। हेर्नुहोस् त, हरियाली छ, बगैँचा, रुख छ। अहिले 11 बजेर 2-3 मिनट भइसकेको छ, त्यही पनि मलाई यहाँ गर्मी भएको छैन, शीतल दिएको छ। म बिहान 7 बजे 7:15मा यहाँ आइसकेका थिएँ। मसँग यो एउटा पस्ने हँसिया अनि ग्लोभ अनि यो एउटा कुटो अनि चङ्खेलाई गर्ने भयो अनि मेरो साथी चङ्खे गर्ने भए अब जानुपर्छ ल, चङ्खेलाई लिएर आएको थिएँ। अनि कता कता यही माटोमा रमाउनु मन लाग्यो। सायद होला मेरो बाबा आमाहरूले पनि यही माटोमा खेल्दा खेल्दा जीवन व्यतीत गर्नुभयो, हामीहरूलाई हुर्काउनु भयो, बढाउनु भयो, लेखाउनु पढाउनु भयो। यही माटोमा खेल्दै यही माटोको सहायताले हामी यहाँसम्म आइपुगेका छौँ। त्यसैले पनि होला कोभिड पछि त मलाई ठ्याक्कै अन्त मनै लागेन। हामीले यो माटोमा सब चिज पाउँछौँ, थोरै साथ सपोर्ट मात्रै गरे हुन्छ भनेको सुनिरहेको लागेको पनि हो। त्यही कारणले म यतैतिर हानिएँ। अनि आज चाहिँ म एउटा अर्कै सोच लिएर आएको थिएँ, भनेको माटो सम्बन्धी नै। यहाँ देखिराख्नु भएको छ नि, अस्ति मैले यो कर्कुलो लगाएको थिएँ, त्यसरी नै एउटा निम अर्को निम लगाएको थिएँ। अनि अलिअलि यहाँ दुई ठाउँ सफा गरेको थिएँ। अनि यो ठाउँ सफा गर्नु पर्यो, अनि यो मकैको ढोँडमा नै केही लहराको बिउहरू लगाउनु पर्यो भनेर आएको। तर समयले कता के कथा वस्तुले अर्कै कुरा माग्यो कि यसो आएको। यहाँ हेर्नुहोस् न, तपाईँहरू पनि चिन्नुहुन्छ होला होइन, निग्रो, यो निग्रो हो, यी फलिसकेको छ होइन, जतातता निक्लिसकेको छ, सबै जङ्गल झारले छेकेको थियो। अनि यसलाई थोरै सार सपोर्ट भयो भने त हामी अर्ग्यानिक साग तुरन्तै खान पाउने रहेछौँ नि भन्ने लाग्यो। हेर्नु न, यति राम्रो निग्रो छ होइन, थोरै सार सपोर्ट भयो भने पाउँछ नि। यसलाई अलिकति मल जल पानी पुग्यो भने जङ्गल मात्रै हटायो भने पनि हुन्छ। मैले जङ्गलहरू हटाएँ। यति मैले चाहिँ अहिले 11 बजेर 2 मिनट 7 बजेदेखि 7:15देखि सुरु गरेको यति सफा गर्न सकेको छु। यो पनि यो पहिलो प्रयास हो, धेरै भएछ, दिन प्रतिदिन बढ्दै जाला मेरो काम गर्ने स्पिडहरू होइन। मलाई त यस्तै लाग्यो, त्यसैले यहाँहरू आएँ। यहाँहरूलाई कस्तो लाग्छ? मेरा बालसखाहरू, मेरा क्लासका क्लासमेट साथीहरू जसले मलाई देख्नुहुन्छ हेर्नुहुन्छ, हाई भन्नुहोला। यहाँहरूलाई पनि राम्रो लाग्यो, मन पर्यो भने मेरो भिडियोलाई like, comment, share and subscribe गर्दै साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै यहाँबाट छुट्टिन्छु। Bye bye, see you. व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै छुट्टिन्छु। फेरि भोलि अर्को वास्तविक मेरो कथा कहानीमा यहाँहरूलाई भेटाउनेछु। हस् त, बाई बाई, सी यू, नमस्ते।